Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यस लेसनमा यति महत्त्वपूर्ण कुरा, जुन कुरा सानातिना किताबहरूमा भेटिँदैन, त्यस्तो कुरा मैले शेयर गर्न लाग्दैछु। त्यसकारण तपाईले पनि सधैँभरि जान्ने हुने गरी सिक्ने दिन छ आज। यसरी प्रष्ट रूपमा कुरा सिकेपछि कन्फिडेन्स अवश्य पनि बढ्छ, त्यो कन्फर्म कुरा हो। हेर्नुहोस् है, म्यानेजर आफैले हामीलाई स्वागत गर्यो। तपाईहरू कुनै नयाँ कम्पनीमा काम गर्न जाँदै हुनुहुन्थ्यो, तपाईहरूलाई गेटमा आएर म्यानेजरले नै स्वागत गर्यो भने म्यानेजर आफैले हामीलाई स्वागत गर्यो, अचम्म लाग्यो। त्यो कुरा दुई तरिकाले भनिन्छ। जनरली के हुन्छ, मेन मान्छे त उपस्थित हुँदैन नि, अदालतमा पनि मेन मान्छे उपस्थित हुँदैनन्, ठूला ठूला मान्छे। तर भयो भने हिमसेल्फ, हरसेल्फ जस्ता रिफ्लेक्सिभ प्रोनाउन्सहरूको प्रयोग गर्नु पर्छ। रिफ्लेक्सिभ प्रोनाउन्सको बारेमा धेरै कुराहरू, धेरै भिडियोहरू अपलोड भएका छन्। यदि तपाईलाई आवश्यक पर्यो भने लिंकको लागि भन्नुहोला र कमेन्ट बक्समा यति भिडियो बन्यो हेर्नुभयो भने तपाईको अंग्रेजीको बेस बन्ने छ भनेर मैले एउटा लिंक राखिदिएको छु। त्यसमा पनि प्रोनाउन्सको बारेमा, रिफ्लेक्सिभ प्रोनाउन्सको बारेमा त पक्कै पनि दिएकै हुन्छ। म्यानेजर आफैले हामीलाई स्वागत गर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, म्यानेजर जेन्ट्स पनि हुन सक्छ, लेडिज पनि हुन सक्छ। लेडिज छ भने यहाँ हरसेल्फ बनाइदिने, जेन्ट्स छ भने हिमसेल्फ बनाइदिने। ऊ आफै, उनी आफै गर्नु पर्दाखेरि ऊ आफै हिमसेल्फ, उनी आफै हरसेल्फ, यसरी गरिन्छ। अब the manager welcomed us himself, manager आफै नै हामीलाई स्वागत गर्यो। हिमसेल्फ अहिले यहाँ at the end of the sentence छ। यहाँ हेर्नुहोस् त, the manager himself welcomed us. अहिले himself immediately after subject, subject भन्दा पछाडि तुरुन्तै हिमसेल्फ आएको छ। यो दुईटामा के फरक छ? The manager welcomed us himself भनेको he didn't ask someone to do it. त्यो म्यानेजरले अरू कुनै कर्मचारीलाई गएर तिनीहरूलाई स्वागत गर है भनेर भनेन, आफै आएर स्वागत गर्यो। अब यसको त्यो मिनिङ लाग्यो। जनरली चाहिँ उसले अरूलाई पठाउँदा पनि हुन्थ्यो, आफै आएर स्वागत गर्यो भन्ने अर्थ लाग्यो। अब यहाँ हेर्नुहोस्, the manager himself welcomed us, adding reflexive pronoun directly after subject emphasizes its importance. Manager आफै आयो क्या, त्यत्रो मान्छे, त्यत्रो ठुलो कम्पनीको म्यानेजर जसलाई देख्नै पाइँदैन भन्थे, आफै आएर पो स्वागत गर्यो त, इम्पोर्टेन्स देखाइदियो। त्यस्तो महत्त्वपूर्ण मान्छे पनि आएर स्वागत गर्यो भने जस्तो मिनिङ दियो, इम्पोर्टेन्स देखाइदियो यसले। यहाँ हेर्नुहोस्, हो मिनिङ एउटै हो, तर तपाई के सेन्समा बोल्दै हुनुहुन्छ? The manager welcomed us himself भन्दै हुनुहुन्छ कि तपाई म्यानेजर आएर welcome गरेकोमा निकै एक्साइटेड हुनुहुन्छ भने the manager himself welcomed us, manager आफैले हामीलाई स्वागत गर्नुभयो। यो कुरा यो स्लाइडबाट कति बुझ्नुभयो? 50% जति पक्कै बुझ्नुभयो। अब अरू 50% बुझेर 100 पुर्याउने हो। यहाँ हेर्नुहोस्, अब राजा भएको देशमा सपोज राजा आफै अदालतमा गए, अदालतमा ठूला मान्छेले अरूलाई नि पठाउँछन्, कुनै कुरा बोल्नु पर्यो, भन्नु पर्यो, प्रमाण दिनु पर्यो भने, तर आफै राजा नै गए। राजा भएको मुलुकको कुरा गरे मैले। राजा आफै अदालतमा गए। The king went to the court himself. हेर्नुहोस् त, he didn't ask someone to do it. कसैलाई अख्तियारी दिएर पठाएन, आफै गयो भन्ने अर्थ लियो यसले। The king himself went to the court. स्वयं राजा नै कोर्टमा जानुभयो भन्ने अर्थमा यो राजाको इम्पोर्टेन्स, त्यस्तो मान्छे पनि राजा पनि हेड भएर पनि जानुभयो भनेर यो चाहिँ इम्फसाइज गरेको, इम्पोर्टेन्स बताएको। राजा जस्तो मान्छे त आफै कोर्टमा जान्छ, तपाई चाहिँ वारिसनामा गर्ने अथवा चाहिँ कसैलाई चाहिँ अख्तियारी दिएर पठाउने, आफै जानुहोस् न भने जस्तै गरी यो कुरा दिइरहेछ। Importance. Adding reflexive pronoun directly after subject emphasizes its importance. एउटा इक्जाम्पल सुन्नुहोस्। सपोज कुनै मसिन बिग्रियो अनि जान्ने हुँ भन्नेहरूलाई पनि बोलाएर लगाइयो, भएन, भरे तपाईँले नै बनाउनु भयो त्यो मसिन भने तपाईँले यो त प्रयोग गर्नुहुन्न नि, यो प्रयोग गर्नुहुन्छ। म आफैले बनाएँ नि भनेर तपाईँले यो चाहिँ प्रयोग गर्नुहुन्छ। त्यो कसरी भन्नुहुन्छ त? I myself fixed the machine, nobody helped me. कसैले सहयोग गरेन। I myself fixed the machine. म आफैले त्यो मसिन फिक्स्ड गरेँ। ओके, सपोज अब कुनै कुरामा डिस्कस गर्नुपर्ने थियो भने त्यो डिस्कसको लागि मुख्य मान्छे नै आफै आइदियो भने यी यसरी बिचैमा त्यसलाई सब्जेक्टको इमिडिएटली पछाडि राखिन्छ। सपोज तपाईहरूको गाउँमा पहिरो लड्यो, बाढी आयो, डुबाउ भयो, सिधै प्रधानमन्त्री आइपुग्यो भने the prime minister himself visited the affected area. Affected or affected दुईटै प्रोनाउन्सिएसन हुन्छ। अब त कुरा बुझ्नुभयो। अझ अर्को हेरौँ। म ज्यादै प्रभावित भएँ कि मेरा विद्यार्थीहरू आफैले सबै बन्दोबस्त गरे। मानौ कुनै एउटा प्रोग्राम अरेन्ज गर्नुपर्ने थियो। अब यिनीहरू यत्रो ठुलो प्रोग्राम छ अथवा टुर छ अथवा के छ, टुर अरेन्ज गरेछन् अरे, ल एक्सकर्सन भन्छ हैन, एजुकेसनल टुरलाई एक्सकर्सन भनेर भनिन्छ। एक्सकर्सन चाहिँ अर्गनाइज गर्नु थियो, अरेन्ज गर्नु थियो। कसो गरी गर्ने होला, अब यिनीहरूलाई सबै गाइड गर्नुपर्ने, टाइम निकाल्नु पर्ने भयो भनेर सर चिन्तित हुनुहुन्थ्यो। आएर सर, हामी जम्मा यतिजना हुने भयौँ टुरमा, त्यही भएर हामीले यतिवटा गाडी बन्दोबस्त गर्यौं, गाडी बुक गरिसक्यौं र फोन गरेर वहाँनेरि होटल पनि बुक गर्यौं। एउटा रुममा यतिजनाको हिसाबले यतिवटा रुम बुक गरेका छौं र हामीले केही ड्राई फ्रुट बोक्ने भयौं, टेन्ट पनि बोक्ने भयौं भनेर फर्र बताउँछन्। सर त really impressed. I am very impressed that my students arranged everything themselves. म ज्यादै प्रभावित भएँ कि मेरा विद्यार्थीहरू आफैले सबै बन्दोबस्ती गरे। तपाई एउटा स्कुलको तपाई टुर लिएर जाने टिचर हुनुहुन्थ्यो, अर्को स्कुलको तीन चारवटा स्कुलको जाने भएको थियो। अनि अर्को स्कुलको सरसँग भेट्दाखेरि खै कसो गर्ने गर्ने, विद्यार्थीहरूमा आइडियै छैन, उनीहरूलाई अब आफैले गर्नुपर्ने होला सबै कुरा भनिराख्नु भएको थियो। अर्को स्कुलको सर पनि हामी त कन्फ्युज पो छौँ त भनिराख्नु भएको थियो। तपाईँले अनि स्कुलमा आइपुग्ने बित्तिकै विद्यार्थीहरूले सर हामीले सबै थोकको बन्दोबस्त गर्यौं है, we arranged everything, don't worry भन्छन्। होइन, कसरी गर्यौ लु बताउ त भन्दा त फरर भन्छन्। तपाईँले तुरुन्तै फोन गर्नुहुन्छ अर्को स्कुलको सरलाई, we are ready now, हामी त रेडी छौँ। अब how did you arrange it just before you were here, अहिले अगाडि यहाँ हुनुहुन्थ्यो, कसरी गर्नुभयो भने I am very impressed that my students arranged everything themselves. अथवा अझै त्यो विद्यार्थीहरूले नै गरेकोमा तपाईँ भेरी मच इम्प्रेस्ड भएकोले यो लगाइदिनुहोस्, I am very impressed that my students themselves arranged everything. कस्तो मजा भयो, हो कि होइन? यो रिफ्लेक्सिभ प्रोनाउन्सको एडभान्स स्टडी हो, एडभान्स लेभलको स्टडी हो यो। यो तपाईँले बुझ्नुभयो भने एडभान्स इङ्ग्लिस चाहिँ कस्तो हुन्छ कोनी भनिरहनै पर्दैन नि, यही त हो। यसरी नै प्रयोग गर्नुहोस् न। ओके, तपाईँ एयरपोर्टमा हुनुहुन्थ्यो अनि कलेजको सपोज कुनै कलेज पढ्न जानुभएको, कलेजको प्रिन्सिपलै आएछ, तपाईँले कसरी साथीहरूलाई सुनाउनुहुन्छ अथवा घरमा कसरी सुनाउनुहुन्छ भन्दा the principal himself came to the airport to receive me. मलाई रिसिभ गर्न एयरपोर्टमा प्रिन्सिपल आफै आयो, आफै आउनुभयो क्या, प्रिन्सिपल नै आउनुभयो, सकिगयो नि, कुरै छैन नि चान्चुने त। अब प्रिन्सिपलै एयरपोर्टमा आएर लगिसकेपछि सिद्धिगयो नि भने जस्तो भयो कि भएन? Okay, now let's see. यहाँ हेर्नुहोस्, हाम्रो देशमा प्रेसिडेन्ट लेडी हुनुहुन्छ, त्यसकारण हरसेल्फ लेखेको है मैले। राष्ट्रपति आफैले बाढी प्रभावित क्षेत्रको भ्रमण गर्नुभयो। अब यो त एकदमै इम्पोर्टेन्ट कुरा भयो नि। यी हरसेल्फ चाहिँ सब्जेक्ट भन्दा पछाडि ठ्याक्कै हरसेल्फ राखिदिने। The president herself visited the flood affected area. Okay, राष्ट्रपति आफैले बाढी प्रभावित क्षेत्रको भ्रमण गर्नुभयो। Okay, next. Hari, तिमी आफै कम्पनीको नीतिहरू, नियमहरू, पोलिसी के हो कम्पनीको, त्यो बारे परिचित हुनुपर्छ है भन्नु पर्यो भने कसरी भन्ने?
Hari, you have to familiarize yourself with company policies. तिमी आफैले तिमीलाई कम्पनी पोलिसिजको बारेमा फ्यामिलियर गराउनु पर्छ है। Hari, you have to familiarize yourself with company policies. Okay? भन्नुभयो यो। Next. Okay. That's the end of this short video. Thanks for watching it. Please don't forget to share this video to your friends. तपाई भएकोमा पनि यो भिडियो कसैले शेयर गरेरै आइपुगेको थियो, त्यसकारण तपाईले पनि शेयर गरेर कसैलाई अंग्रेजी सिक्ने मौका दिनुहोस्। यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। Take care. See you tomorrow. Bye bye.